कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। सबै सबै भक्त भागवतहरू, समादरणीय सज्जन महानुभावहरूमा मेरो नारायण नमस्कारको अभिवादन। सज्जनहरू, हामीहरू समय समयमा विभिन्न शास्त्रका क्रियात्मक पक्षहरू हामीले यसो किन गरिरहेका छौँ, त्यसो किन गरिरहेका छौँ भन्ने विषयमा चर्चा निरन्तर गर्दै आइरहेका छौँ। मलाई आज एउटा प्रश्न कसैले सोध्नुभयो, त्यही विषयमा म एउटा भिडियो हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। मलाई सोध्नुभयो के भने, गुरु हामीहरूले यो जुनसुकै कार्य गर्दाखेरि पनि निधारमा टीका किन लगाउनु पर्छ होला? कसैले ऊर्ध्वपुण्ड्र अर्थात् माथितिर गएका सिधा टीकाहरू लगाउनुहुन्छ, कसैले तेर्सो टीका लगाउनुहुन्छ, त्रिपुण्ड्र भनिन्छ, कसैले बिचमा वर्तुलाकार यसो टुपुक्क मात्रै लगाउनु पनि भएको देखिन्छ। यो निधारमा टीका लगाउनै पर्ने कारण चाहिँ के होला? फेरि अरू कसैले लगाउँदैनन्, सनातन हिन्दू धर्ममा मात्रै टीका लगाइन्छ, यसको विशेष केही कारण छ, हाम्रो जीवनसँग यसको केही सम्बन्ध छ भनेर मलाई कसैले प्रश्न गर्नुभयो र त्यसलाई केही शास्त्रीय आधार र केही व्यवहारिक पक्षलाई लिएर म हजुरहरू समक्ष आज केही कुरा निवेदन गर्दैछु। सबैभन्दा पहिला त तिलक किन, टीका किन? अब यो विषयमा हाम्रा शास्त्रकारहरूले के भन्नुभएको छ भने, बिना टीका कुनै कार्य यदि हामी धार्मिक कार्य गर्दछौँ भने हाम्रा सम्पूर्ण कार्य निष्फल हुन्छन् भनेर बताइएको छ। जस्तो के भनिएको छ भने, स्नानं दानं तपो होमो देवता पितृकर्म च तत्सर्वं निष्फलं याति ललाटे तिलकं विना। के भनिएको छ भने कसैले स्नान, दान, तप, होम, देवकर्म, पितृकर्म जुनसुकै कर्म गरेको होस्, यदि निधारमा तिलक छैन भने त्यो सबै निष्फल हुन्छ भनेर बताइएको छ। अब यदि यो सबै कर्म तिलक बिना निष्फल हुन्छ भनेदेखि तिलकलाई यत्रो अनिवार्य किन बनाइएको होला? के धार्मिक दृष्टिले मात्र यसको महत्त्व छ कि व्यावहारिक दृष्टिले पनि? सबैभन्दा पहिला त के कुरा बुझ्नु पर्यो भनेदेखि विशेष गरेर हामीका तीन प्रकारका तिलकको चर्चा छ, ऊर्ध्वपुण्ड्र, अनि त्यस्तै गरेर त्रिपुण्ड्र र वर्तुलाकार तिलकका बारेमा पनि पुराणहरूमा वर्णन आउँछ। के भनिएको छ भने ऊर्ध्वपुण्ड्र मृदाधार्यम भस्मना तु त्रिपुण्ड्रकम, हैन, ऊर्ध्वपुण्ड्र धारण गर्नेवालाले चाहिँ माटोको तिलक, गोपीचन्दनहरू, हैन, यी चाहिँ तिलकहरू धारण गर्नुहुन्छ। र त्यस्तै गरेर त्रिपुण्ड्र धारण गर्नेहरूले चाहिँ विशेष गरेर चाहिँ भस्मको राख हुन्छ नि जो यज्ञको, त्यसको धारण गर्नुहुन्छ। त्यो किन त भन्दा सबैभन्दा मुख्य कुरा यसो याद गर्नुहोस्, धार्मिक कृत्यमा हामीहरूलाई एकदम जुनसुकै धार्मिक कृत्यमा आफ्नो शरीर अनुकूल हुने गरी धर्म गर्नको लागि प्रेरित गरिएको छ, एक नम्बर कुरा। अनि शरीर अनुकूल हुने भन्ने कुरामा जुन जुन वस्तुका हामी शरीरमा प्रयोग गर्छौँ त्यो त्यो चिज हाम्रो प्रकृति अनुकूल हुनु पर्यो। त्यो त्यसै हिसाबले जस्तो हामी जो तिलक धारण गर्छौँ, चाहे त्यो हामीले अब जस्तो कुमकुम धारण गरे पनि, सिन्दुर धारण गरे पनि, वा चाहिँ चन्दन धारण गरे पनि, अथवा रक्तचन्दन धारण गरे पनि, अथवा चाहिँ श्री धारण गरे पनि, अथवा चाहिँ राख वा खरानी धारण गरे पनि, यो सबै प्राकृतिक वस्तुहरू हुन्। र यो प्राकृतिक वस्तुहरूले हाम्रो शरीर जो बाहिरी अन्नमय जो शरीर छ, यो शरीरको सम्बन्ध, विशेष सम्बन्ध माटोसँग, खरानीसँग, प्रकृतिका वस्तुहरूसँग सम्बन्ध छ। यसका यो दर्शाउनका लागि पनि यिनै वस्तुहरूलाई प्रयोग गर्नु है भनेर बताइयो। मैले भन्न खोजेको जस्तो राख नै किन त, अरू वस्तुहरू यसो पेन्ट दले पनि त हुन्थ्यो, होइन, प्राकृतिक वस्तुहरू यो शरीर जो प्रकृति छ बाहिर हाम्रो प्रकृति, त्यो प्रकृति अनुकूल हुनको लागि प्रयोग गर्नलाई भनियो। अनि अब यसले होइन, अब अरू वस्तुहरू धारण गर्दा के फरक पर्छ होला त? फरक पर्छ। जस्तो हामी स्नानका लागि अब साबुन अत्याधिक महँगा महँगा, हिजो आज डाक्टरका कुरा सुन्ने हो भनेदेखि साबुन पनि विचार गरेर प्रयोग गर्नु, किनभने त्यसले तपाईँको छालालाई एकदम रुखो बनाउँछ, खस्रो बनाउँछ भनेर भन्नुहुन्छ त्यसको पदार्थहरूले। त्यो यो अर्थमा एउटा त साबुनको कुरा, अर्को अत्तर। हामी अत्तर प्रयोग गर्छौँ शरीरमा, निरन्तर अत्तर प्रयोग गर्नेवाला व्यक्तिले चाहिँ अत्तर प्रयोग गर्न छोडेको दिन अलिक बढी दुर्गन्धित भएको अनुभव गर्दछ। त्यो साधारणतया के हो भने यी प्राकृतिक वस्तुहरूको प्रयोगले जुन तपाईँको शरीरको एउटा स्थिति छ, भनौँ न बढी दुर्गन्ध नआउने स्थिति अथवा आइरहेको स्थिति छ भने यी वस्तुहरूकै प्रयोग शरीरमा तपाईँले गर्नु हुँदाखेरि यिनको चाहिँ अरू बाहिरी वस्तु साबुन अथवा चाहिँ अत्तर प्रयोग गर्न नपाउँदा नसक्दाखेरि पनि यिनले तपाईँको शरीरको दुर्गन्धलाई बढ्न दिँदैन, एक कुरा।
अर्को मैले भनिहालेँ, शरीर मृत्तिकामय छ, माटोमय शरीर हो, त्यही हुनाले पनि चन्दनको प्रयोगद्वारा, प्राकृतिक वस्तुको प्रयोगद्वारा यो शरीरको जुन माटोको जुन एउटा अवस्थिति छ यसलाई एकनासले बनाइराख्नको लागि चाहिँ यी प्राकृतिक वस्तुको प्रयोग गरिन्छ। अर्को कुरा, हाम्रो शरीरमा छवटा चक्रहरू हामीहरूले चाहिँ योग विषयमा अध्ययन गर्न पाउँदछौँ। हाम्रा पूर्वाचार्यहरू भन्नुहुन्छ मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध र आज्ञा चक्र। यो छवटा चक्र क्रमशः हाम्रा यो मेरुदण्डको आधारदेखि लिएर अनि यो पछाडि अलिकति माथि पीठको भागदेखि लिएर त्यसपछि अनि हाम्रो यो यहाँनिर यो मुटुको भागमा अनाहत चक्रदेखि लिएर घाँटीको भागमा विशुद्ध चक्रदेखि लिएर यो निधारको भागमा आज्ञा चक्रको कुरा हाम्रा पूर्वाचार्यहरूले गर्नुभएको छ। हो, यो आज्ञा चक्र, अब टीका लगाइन्छ, टीका त कहिले नाकमा नि लगाइन्न, गालामा नि लगाइन्न, कानमा नि लगाइन्न, होइन। यद्यपि द्वादशाङ्गमा तिलक धारण गर्दाखेरि हामीहरू अब जस्तो गलामा पनि धारण गर्दछौँ, पछाडि धारण गर्दछौँ, त्यस्तै गरेर वक्षमा धारण गर्दछौँ, उदरमा धारण गर्दछौँ, यो फरक बाटो हो। तर विशेष गरेर निधारमा चाहिँ अनिवार्य भनेर बताइएको छ। कारण के त भन्दा हाम्रो निधारमा आज्ञा चक्र रहेको छ र योग अभ्यास गर्नेवाला, विशेष गरेर ध्यानमा रहनेवाला व्यक्तिहरूलाई यो अनुभव हुन्छ। हामी त्यो एउटा भनौँ न, जस्तो सन्यासी महात्माहरूको एकदम उच्च श्रेणीका महापुरुषहरूको स्थितिमा पुग्ने हो भने तिलक नहुँदा पनि हामी यो स्थानमा ध्यान केन्द्रित गरेर आफूलाई एउटा सौम्य सकारात्मक भाव चाहिँ हृदयमा सदैव धारण गर्नको लागि, पवित्र विचार हृदयमा धारण गर्नका लागि महापुरुषहरूले सक्नुहुन्छ। तर तपाईँ हामी सामान्यतया व्यक्तिको स्थिति के हुन्छ भने हामी यहाँ ध्यान केन्द्रित गरेर जो आफूलाई चाहिँ एउटा सौम्य अवस्थामा सकारात्मक ऊर्जालाई अथवा सकारात्मक विचारलाई हृदयमा धारण गर्नुपर्ने अवस्थामा हामी सहज पुगेका हुँदैनौँ। त्यही भएर यी प्राकृतिक, विशेष गरेर हजुरहरू पशुपतिनाथ जानुभएको छ भने त्यहाँको चन्दनलाई हृदयमा धारण गर्ने हो भने, अथवा हामीले अन्यत्र अरू अरू तिलकहरूलाई पनि हृदयमा, जस्तो यो श्री मैले जो धारण गरेको छु, यता दायाँ बायाँ सेतो तिलक जो धारण गरेको छु, यो वस्तुहरूलाई यदि हामीहरूले हृदय के अरे निधारमा धारण गर्ने हो भने यसले हाम्रो जो ध्यान केन्द्रित गरेर भगवानलाई हृदयमा याद गर्नुपर्ने जुन स्थिति हो त्यसलाई सबल बनाउँदछ, सहज बनाउँदछ। सन्ध्यावन्दन गर्नेवाला व्यक्तिहरूलाई, विशेष गरेर गायत्रीको उपासना गर्नेवाला व्यक्तिहरूलाई यो अनुभव हुन्छ। निधारमा तिलक लगाएर जब तपाईँ ध्यान गर्नको लागि बस्नुहुन्छ र यो केन्द्रमा तपाईँले ध्यान चाहिँ केन्द्रित गर्दै गर्दा भगवान्ले आज्ञा गर्नुभएको छ कि ध्यान गर्दै गर्दा यो बिस्तारै नाकलाई बन्द के अरे आँखालाई बन्द गरेर नाकको टुप्पोमा हेर्दै हेर्दै ध्यान केन्द्रित गरेर अनि हल्का यो आँखालाई चाहिँ यो बिचमा केन्द्रित गर्ने हो भने ध्यान एकदम बलियो हुन्छ। हिजो आज एन्जाइटीको उपचार गर्नुहुने जो साइकेट्रिक डक्टरहरू हुनुहुन्छ, साइकेट्रिक डक्टरहरूले पनि ध्यानका बारेमा कुरा गर्नु हुँदाखेरि यसै गरेर नै गर्नु, यहाँ ध्यान केन्द्रित गर्नु भनेर बताउनु भएको हुन्छ। यो ध्यान केन्द्रित गर्नका लागि यो तिलक एकदमै उपयोगी हुन्छ, तिलक धारण गर्नेहरूले महसुस गर्नुहुन्छ। तर यसमा सचेत हुनुहोस् है, तिलक धारण गर्नुको अर्थ अबिर धारण गरेर त्यो चाहिँ फल तपाईँलाई त्यो चाहिँ सहजता अथवा ध्यान केन्द्रित गर्न तपाईँलाई सहज हुँदैन, किनभने ती केमिकल अबिर केसरीका नाममा हिजो आज विभिन्न चाहिँ तपाईँले प्रयोग गर्न पाउने वस्तुहरू जो तपाईँसँग उपलब्ध छन् यी तपाईँका तिलक होइनन्। प्राकृतिक वस्तुलाई नै प्रयोग गर्नुहोस्। यी त केवल एउटा केमिकल हुन्। उस्तै पऱ्यो भने तपाईँले हिजो आजका अबिर निधारमा लगाउनु हुँदा तपाईँको निधारमा घाउ बनाइदिन्छ, एलर्जी तपाईँलाई बनाइदिन्छ। त्यो हुनाले प्राकृतिक वस्तुहरूको तपाईँले प्रयोग गर्नुपर्दछ। तो यो पनि एउटा कारण भयो आज्ञा चक्रलाई खोल्नको लागि, ध्यान केन्द्रित गर्नको लागि, तपाईँलाई सकारात्मक विचार हृदयमा आउनको लागि। त्यही भएर त कुनै पनि धार्मिक कृत्य गर्नुभन्दा अगाडि तिलक लगाउनै पर्यो। अर्को कुरा, यो हाम्रो एक प्रकारले निधार भनेको चाहिँ कस्तो हो भने यो दिमाग हाम्रो यहाँनिर शरीरमा जो रहेको छ यहाँ शिरो भागमा, यो शिरो भागमा भएको हाम्रो मस्तिष्क धेरै कुराहरूको चिन्तनले गर्दा एकदमै धेरै चाहिँ निरन्तर चलायमान भइरहन्छ अनि एक प्रकारले यसबाट चाहिँ एउटा तनाव यसमा बन्ने गर्दछ। यो तनावलाई कम गर्नको लागि एउटा शीतलता प्रदान पनि गर्दछ। जस्तो हामी कहिलेकाहीँ चाहिँ कुनै मेसिन रेगुलर चलाइरहँदा त्यसलाई यसो चिस्याउने उपायहरू गर्दछौँ। जस्तो गाडीमा चाहिँ धेरै समयसम्म गाडी चल्यो भनेदेखि सेलाउनको लागि त्यसमा पानीहरू जसरी राखिन्छ, त्यस्तै गरेर निरन्तर यो चलायमान भइरहेको हाम्रो मस्तिष्क, सुत्ता पनि चलायमान हुने हाम्रो मस्तिष्कलाई तिलकले शीतलता पनि प्रदान गर्दछ।
यो अर्थमा पनि ऊर्ध्वपुण्ड्र वा त्रिपुण्ड्र विशेष गरेर कि यसरी सिधा माथि गएको तिलक वा तेर्सो गएको तिलक यसलाई लगाउनु अनिवार्य छ। अर्को कुरा के भन्नुभएको छ हाम्रा पूर्वाचार्यहरूले, मैले गुरुहरूका मुखबाट सुनेको कुरा यसमा जोडेर भन्छु। जस्तो माताजीहरूले सिन्दुर पनि लगाउनुहुन्छ, के यस्तै कारण हो त? हो। यो बीचको भागलाई, माताजीहरूको यो बीचको भागलाई मर्मस्थान भनेर हाम्रा शास्त्रहरूमा भनिएको रहेछ। हो, यो मर्मस्थानलाई अझै तेजिलो बनाउनको लागि पनि सिन्दुर जस्ता वस्तुहरूको प्रयोग गर्न अनिवार्य भनेर बताइएको छ। अब व्यवहारिक हिसाबमा त आयु लामो हुन्छ के हुन्छ भनेर बताइएको छ, तर यी सामान्यतया हेर्ने हो भनेदेखि मैले हजुरलाई बताएको कुरामा हाम्रा आज्ञा चक्रलाई खोल्नको लागि अथवा ध्यान केन्द्रित गर्नको लागि, हाम्रा सकारात्मक विचारहरूलाई हृदय के अरे यो मस्तिष्कमा ल्याउनको लागि एक, अर्को कुरा शीतलताका लागि मस्तिष्कको दुई, त्यस्तै गरेर निरन्तर हाम्रो शरीरमा एउटा प्राकृतिक सुगन्धलाई यो शरीरको अवस्थितिलाई एक समान राख्नको लागि पनि हामीहरूले यस्ता भस्म मृत्तिकाद्वारा अथवा प्राकृतिक रूपमा आएका चाहिँ जो वनस्पतिहरूबाट आएका तिलकहरू हुन्छन् यस्तालाई नै धारण हामीहरूले गर्नुपर्ने हो। मलाई आशा छ यति सुनिसक्दा हजुरहरूलाई अब तिलक लगाउने कुरामा कुनै शङ्का रहने छैन। निश्चय हजुरहरूले अबदेखि अब तिलक लगाउने कुरामा कुनै शङ्का नगरी लाज नमानी, हिजोआज त तिलक लगाउन पनि टीका लगाउन पनि लाज मान्दछन्, त लाज नमानिकन हजुरहरूले प्राकृतिक वस्तुहरूको प्रयोग गरेर, अबिर केसरीको प्रयोग गरेर होइन, प्राकृतिक वस्तुहरूको प्रयोग गरेर तिलक धारण गर्नुहुनेछ। यही विश्वासका साथ म आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। हस्त नारायण कृष्णार्पण।